दर्शकवृन्द, सेभ the nation media, राष्ट्र संरक्षण साप्ताहिक र रिटायर्ड क्लब अफ नेपालको यो खोज खबरको प्रस्तुति म केबी सम्राटबाट नमस्कार। आज हामीले विभिन्न पार्टीहरूमध्ये नेपाल दलित पार्टीलाई हामीले समेटेका छौँ, जहाँ दलित पार्टीका अध्यक्ष आज हामीसँग हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यस स्टुडियोमा आइपुग्नु भएको छ, जो हुनुहुन्छ मेघबहादुर कामीज्यू। उहाँ लामो समयदेखि राजनीतिमा विद्यार्थी जीवनदेखि एउटा राजनीतिको इन्ट्रेस्टिङ इच्छित व्यक्ति भएर अहिले उहाँ पार्टीको अध्यक्षसम्म बन्नुभएका मेघबहादुर कामीज्यूलाई हाम्रो यो कार्यक्रममा नमस्कार।
नमस्कार।
आराम कुशल हुनुहुन्छ?
हजुर, आरामै छौँ।
यहाँ त लामो समय एउटा राजनीति परिप्रेक्ष्यमा घुलमिल हुँदै तिता नमिठा हैन, तिता र मिठा कुराहरूलाई प्रस्तुति गर्दै आज नेपाल दलित पार्टीको अध्यक्ष बन्नुभएको छ। यहाँका तिता र मिठाका ती अनुभूतिका कुराहरू भन्नुपर्दा समस्त जनतालाई के भन्न चाहनुहुन्छ?
धन्यवाद, विशेष गरेर जुन क्वेसन राखिदिनु भएको लागि। नेपालको परिप्रेक्ष्यमा नेपालमा हुने राजनीतिको विषयमा यो देशमा जुन जनताले पाउनुपर्ने अधिकारका विषयमा जुन हाम्रो सङ्घर्षहरू भए बिचमा, यो सङ्घर्षका तिता र मिठाका कुराहरू मध्येमा मिठा कुरामा त कति कुराहरू जनताले उनका अधिकारका विषयमा केही वकालत र बोल्न पाउने अधिकार त पाएका छन्, तर पनि वास्तविक उनीहरूले जुन पाउनुपर्ने अधिकार हो त्यो अधिकारबाट चाहिँ वञ्चित छन्।
पाएका छन्, छन्।
किन छन् भनेपछि अब सङ्घर्षको मैदानमा मेरो एउटा व्यक्तिगतको हिसाबबाट त मलाई तितो र मिठोको कुराहरू हुन सक्ला है, तर वास्तविक जनताले जुन पाउनुपर्ने चाहिँ जो अधिकार हो, उनीहरूले पाउनुपर्ने जो अनि जुन मौलिकता हो, जुन उनीहरूले पाउनुपर्ने चाहिँ स्वाधीनता हो, त्यसबाट चाहिँ जनता वञ्चित छन्।
सक्ला, वञ्चित छ। यहाँ त एउटा अनेरा सोभिउको राजनीति जीवन बिताउँदै नेकपा एमालेमा एउटा जिम्मेवारी वहन गर्दै र केही समय अटल रहँदै अनि यहाँले चाहिँ आफ्नो एउटा गरिमामय पार्टी नेपाल दलित पार्टीको कन्सेप्ट ल्याउनु भयो। यसको जुन स्रोत अथवा चाहिँ यसको चाहिँ यहाँलाई चाहिँ भन्नुपर्दा चाहिँ 81 नेपाल दलित पार्टीको अवधारणा चाहिँ कसरी आयो होला?
एकदम राम्रो क्वेसन ल्याउनु भयो हजुरले। नेपालमा हामीले विशेष गरेर आदिम साम्यवाद सम्बन्धी र समाजवाद सम्बन्धीका पोलिटिक्स या फेलोसिपीहरू चाहिँ चलिरहेको अवस्था छ, जसमध्येमा कम्युनिजम सिद्धान्तबाट या चाहिँ आदिम साम्यवाद मार्क्सवादी सिद्धान्तबाट सम्पूर्ण उत्पीडनमा परेका जनसमुदायको मुक्ति छ भन्ने कुरालाई जुन किसिमको प्रचार प्रसार गरियो, त्यसैलाई चाहिँ नि अब मैले मेरो स्वभावले या मेरो इच्छाले, मेरो मनोविज्ञानले यसबाट चाहिँ नि नेपालमा हुने उत्पीडनमा परेका जनसमुदायको मुक्तिलाई चाहिँ सुनिश्चित गर्न सकिन्छ भन्ने विषयमा म जो नेपालमा कम्युनिस्ट पार्टी मालेमावाद भएर अनेरा सबै हुँदै म नेकपा एमालेको जिल्ला जातीय मुक्ति समाजको जिल्ला उपाध्यक्ष र अनि नेकपा एमालेको पार्टी जिल्ला सदस्य र जिल्ला परिषदको संयोजकसम्म भएर जुन मैले काम गरेँ, यो काम गर्ने सिलसिलामा जब नेकपा एमालेमा जब हामी उसको पार्टी एउटा चाहिँ एउटा अभिभावक जस्तै भइसकेपछि अनि हामी जब जनताका बिचमा जान्थ्यौँ, जनताका बिचमा गएर जुन विषयमा जनतालाई हामीले जुन प्रतिबद्धता जाहेर गर्थ्यौँ, त्यो विषयको चाहिँ कुराहरू जब पार्टीमा आएर हामीले छलफल गर्ने बेलामा पार्टीमा हामीभन्दा माथिल्लो अनि कमान्ड गर्ने व्यक्तिले चाहिँ हाइचेक चाहिँ गरिएको हुन्थ्यो।
गरियो।
किनभने जनताले जुन कुरा जनतासँग हामीले प्रत्यक्ष रूपमा कुरा गरेका छौँ, त्यो कुरा जब हामीले पार्टीमा ल्याएर चाहिँ स्पष्ट त्यो कुराहरू गर्न पाइँदैन भने त्यो पार्टीमा रहनुको कुनै औचित्य छैन भन्ने कुरा चाहिँ मलाई चाहिँ त्यो खट्किरहन्थ्यो। किन खट्किरहन्थ्यो भनेपछि जब हामीले जनतालाई एउटा प्रतिबद्धता दिन्छौँ, हो जातिलाई मुक्ति गर्ने पार्टी पनि नेकपा एमाले, वर्गलाई पनि मुक्ति गर्ने पार्टी पनि जातीय नेकपा एमाले, अनि समाजलाई पनि परिवर्तन गर्ने पार्टी भनेको नेकपा एमाले भनेर त्यसरी आत्मसात गरेर हामी लागेका थियौँ।
नेकपा एमाले थियौँ, त्यसको ठ्याक्कै विपरीत
तर बिचमा चाहिँ नि विपरीत भयो, किनभने नेकपा एमालेमा अनि जातिवाद, कृपावाद, नातावाद अनि पक्षवाद, पुँजीवाद चाहिँ हामीले देख्यौँ।
देख्यौँ।
वास्तविकमा नेपालमा कम्युनिस्टको विषयमा हामीले जुन विषयमा हामीले बुझेका थियौँ, जुन हामीले चाहिँ कार्ल मार्क्सको सिद्धान्तलाई जो अध्ययन गरेका थियौँ, त्यो अनुसार चाहिँ हामीले पाएनौँ।
थियौँ, पाएनौँ।
मैले पाएन, विशेष गरेर मैले पाएन। मैले नपाइसकेपछि अब फेरि 2052 सालमा नेकपा माओवादी पनि जन्मियो। नेकपा माओवादी जन्मिसकेपछि नेकपा माओवादीका साथीहरूले पनि मसँग भेट्नुभयो, तपाईँ जस्तो मान्छे हाम्रो पार्टीमा आउनुपर्छ भन्ने कुराहरू पनि उहाँहरूले प्रस्तावहरू राख्नुभयो।
भयो,
मैले 2052 सालमा स्पष्टै भनेको नेकपा एमाले र नेकपा माओवादीको सिद्धान्त भनेको एउटै हो, जनतालाई भुलभुलैया गर्ने प्रक्रिया मात्रै हो, अन्तत गएर यिनीहरू एउटै हुन्छन्, एउटै हुन्छ, हाबी पुँजीवादमा जान्छ, जनतालाई मार्ने र मराउने काम मात्र हुन्छ, त्योभन्दा अर्को विकल्प छैन।
एउटै हो, हुन्छ, जान्छ, छैन।
त्यस कारणले हामीले वास्तविक नेपालमा चाहिँ यदि चाहिँ नेपाललाई परिवर्तन गर्ने र देशलाई परिवर्तन र नेपालका जातीय, सामाजिक, सांस्कृतिक र आर्थिकबाट चाहिँ उन्नत बनाउने हो भनेपछि हामीले नेपालमा चाहिँ एउटा छुट्टै सिद्धान्त तयार गरेर नेपाललाई इतिहासकै रूपमा चिनाउने वातावरण बनायौँ भने त्यसरी काम हुन सक्छ, नेपाल एउटा चाहिँ शिखरमा पुग्न सक्छ। होइन भनेपछि अब विदेशी सिद्धान्त र विदेशवाद बोकेर नेपाललाई परिवर्तन गर्न सकिन्न भन्ने कुरा मैले नेकपा माओवादीसँग पनि त्यो कुराहरू राखेको हो। त्यस कारणले गर्दाखेरि यो काम गर्ने सिलसिलामा आउँदाखेरि म धेरै निरुत्साहित कसरी भएँ भने जनतासँग जुन कुरा बोलिन्छ त्यो पार्टीमा हुँदैन, जनतासँग जुन कुरा बोलिन्छ त्यो पार्टीसँग हुँदैन। म फेरि के छ भनेपछि जनतासँग जो कुरा बोल्यो त्यही कुरा गर्न चाहिँ चाहने व्यक्ति हो।
चाहने,
त्यो भएको कारणले गर्दाखेरि म धेरै निरुत्साहित भएँ। जब कुराहरू जनतासँग हामीले जुन कुराहरू प्रतिबद्धता गर्छौँ त्यो कुरा आएर पार्टीमा आएर त्यो निष्क्रिय बनिदिएको कारणले गर्दा मलाई जनताको अगाडि आफ्नो आफ्नो अनुहार देखाउन पनि अलि श्रम जस्तो चाहिँ देखियो, लाज भयो। त्यो भएर म यो एमाले पार्टीको यस्तो चाहिँ उसमा रहेर काम गरेर जनतासँग चाहिँ खालि झुटो मात्रै कुरा गर्छु भनेपछि त्योभन्दा नरहनु नै ठिक छ भन्ने कुरा गरेर मैले नेकपा एमालेबाट राजीनामा दिएर साधारण सदस्यसम्म नरहने गरेर म यो पार्टीबाट बाहिर निक्लेको चाहिँ मैले अनि पत्र लेखेर दिइसकेपछि म बाहिर निक्लेँ।
रहेर
निक्लेपछि म केही दिनसम्म अनि
कुनै पार्टीमा कुनै उसमा एउटा चाहिँ अटल गएर गएन।
म कसैसँग चाहिँ गएन। माओवादी पार्टीहरूको पनि साथीहरू आउनुभएको, जिल्लाको अध्यक्षसम्म हिमालजी चाहिँ हुनुहुन्छ, उहाँ चाहिँ आउनुभएको भेट्न। अनि हाम्रो काङ्ग्रेसको चाहिँ जिल्ला सभापति बनेका चाहिँ राठोडजी पनि हामीसँग आउनुभएको बर्दिया जिल्लाका, अनि हामीसँग मसँग भेट्न धेरै साथीहरू चाहिँ आउनुभएको।
हजुर,
तर मैले भने म कुनै पार्टीको चाहिँ अब पछाडि चाहिँ रहँदैन।
अडिग रहेको हुँदैन,
यदि यो देशमा गर्छु भने गर्ने मेरो इच्छा लाग्छ र म गर्न सक्छु भने छुट्टै किसिमको योजना बनाएर मैले एउटा पार्टी दलै बनाएर जान्छु, होइन भनेपछि म अनि न्युट्रल बस्छु।
जान्छु।
मेरो इच्छाले जसलाई इच्छा लाग्छ त्यसैलाई म आफ्नो मत जाहेर गरिदिन्छु, बाँकी म कसैको झन्डा बोकेर चाहिँ म हिँड्दैन भनेर त्यसरी म आफूलाई अटल बनाएर राखेँ। तर राजनीति गर्ने मान्छे मेरो मन लागिहाल्ने, त्यो मन लागिसकेपछि त अब अरूले गर्दाखेरि पनि गर्ने मन लागिहाल्ने, त्यो भएको कारणले फेरि म कसैसँग चाहिँ फेरि रहेर उनकै मातहतबाट रहेर चाहिँ राजनीति नगर्ने पनि मेरो चाहिँ एउटा अठोट चाहिँ अनि विचार चाहिँ जाग्यो, सिर्जना भएको थियो।
मान्छे राजनीति गर्न मन लागिरहेको छ, लागिहाल्ने, सिर्जना भएको थियो।
त्यो भएको कारणले गर्दा अब होइन हामीले केही गर्नुपर्छ भनेर पछि मैले एउटा बाह्रबर्दिया नगरपालिका पहिला चाहिँ मगरागाडी गाविस हो, मगरागाडी गाविसबाट हामीले एउटा दलित हक संरक्षण सुरुवात गऱ्यौँ। त्यो सुरुवात गरिसकेपछि त्यहाँबाट चाहिँ दलित भनेको के हो त भन्ने विषयको खोज गर्ने। अब दलित हामीलाई बनाइएको हो कि हामी दलितै हो त?
खोज भयो, ओके,
हामीलाई दलितै हो भनेपछि कुन आधारबाट बनाइयो?
बनाइयो,
होइन चाहिँ यदि चाहिँ दलित बनाइएको हो भनेपछि त्यो आधार त देखाउनु पर्यो।
पऱ्यो,
यदि हामी दलितै हो भनेपछि त कुन धर्मशास्त्रको पुस्तकमा लेखिएको छ त्यो पनि स्पष्ट दिनु पर्यो, स्पष्टीकरण गर्नु पर्यो।
हजुर,
अब हाम्रो लडाइँ के छ यहाँ कुनै जात जाति कुनै धर्म लिङ्गसँग नभएर राज्यको कानुन र राज्यको चाहिँ राज्य सरकारसँग चाहिँ हाम्रो लडाइँ हो, जहाँ कि कानुन बनाइन्छ त्यसको विषयमा अब हामीले एउटा मुद्दा बनाएर जानुपर्छ।
बनाइयो।
र नेपाल इतिहासमै पहिलाको कुरा नगरौँ, राजा महेन्द्रदेखि उतातिर त नेपालले पनि अन्तर्राष्ट्रलाई चाहिँ धेरै स्रोतहरू दानहरू गरेको, सहयोग गरेको इतिहास पनि छ, पढिन्छ, छ स्पष्टै छ, दिएकै हो।
इतिहासमा पढिन्छ, देखिएको छ, छ हो,
दिएकै हो भने त त्यो इतिहासमा पढेको मात्र होइन, दिएकै हो, दिएर नै इतिहास बनिया हो नि त है।
देखे हो, बन्या हो,
भनेपछि जब राजा महेन्द्रदेखि यतातिर के भयो भने अब नेपाल चाहिँ अर्काको चाहिँ उसबाट आशीर्वादबाट सञ्चालन हुन लाग्यो, अर्काको आशीर्वादबाट चाहिँ बाँच्न लाग्यो।
सञ्चालन
त्यो भएर अब नेपाल परनिर्भर देश भइसकेपछि नेपालै दास छ है, उपनिवेशिकमा चाहिँ नेपाल छ, अर्काको दासपनमा चाहिँ नेपाल बसेको छ भने नेपालै दलित हो भने अब नेपाल दलित पार्टी खोलेर जाँदा हामीलाई कुनै असर पर्दैन।
हो।
यो जातीय लडाइँ होइन, यो चाहिँ वर्गीय लडाइँ हो, यो सामाजिक लडाइँ हो। त्यो भएको कारण यो कानुनबाट जात चाहिँ वर्गमा ल्याउनु पर्छ। जात चाहिँ कुनै पनि जात छैन, जात त मानवको जात हो नि, होइन, जात मानवको हो।
हो।
यो त चाहिँ कामी, दमाई, बादी, सार्की, चमार, भङ्गी, बाहुन, छेत्री, ठकुरी, आदिवासी, जनजाति, यो त सबै कामको आधारबाट विभाजन गरिएको हो नि, होइन र?
गुड। हो हो।
कामको आधारबाट विभाजन गरिएको भने हिजो त्यो काम गर्ने मान्छेलाई यदि साँच्चै त्यो जातै हो भनेर सरकारले चाहिँ किटान जब अहिले गरेका छन् नि व्यवस्थापिका संसदबाट चाहिँ कामी, दमाई, बादी, सार्की, चमार यिनीहरू दलित हुन् भन्ने गराइयो नि, ए करोडौँपति खरबौँपति पनि त चाहिँ कामी दमाई छैन र?
गराइयो। छन्,
उनलाई दलित भनेर त नि उनले पाउने अनि त्यो उत्पीडनमा परेको चाहिँ दलितले पाउने स्रोत उनीहरूले खाइरहेको छ भने बाहुन, छेत्री, ठकुरी, आदिवासी जनजाति पनि त उत्पीडनमा परेका चाहिँ समुदाय छन्।
खाइरहेको छ। छन्, छ छ।
जो चाहिँ ऊ चाहिँ करोडौँपतिको जाने बाहुनले खाइरहेको छ, ऊ चाहिँ अनि बाहुनकै नामबाट या चाहिँ गैर दलितको नामबाट ऊ चाहिँ शोषित भइरहेको छ, छ कि छैन?
भइरहेको छ।
हो, त्यो भएको कारणले नेपाल दलित पार्टीले स्पष्ट नेपालमा तिनवटा वर्गमा विभाजन गर्ने है, एउटा उच्च, एउटा मध्यम र एउटा गरिब।
गरिब।
गरिब चाहिँ दलित हो, दमनमा परेछ, दलिएको छ, दलदलमा छ, परनिर्भर छ, अर्काको चाहिँ मेहनत र मजुरी नगरेर खान पाएको छैन। त्यो भएको कारणले यो समुदायलाई माथि उठाउनको लागि नै नेपाल दलित पार्टी नाम सिर्जना गरेर यो पार्टी चाहिँ सुरु भएको।
भनेपछि चाहिँ नेपाल दलित पार्टीमा चाहिँ गरिबहरूको मात्रै समूह छ त?
हजुर, अहिले गरिबहरूको मात्रै छ र अर्ध गरिबहरूको पनि छ है, तर हाबी पुँजीपतिहरूको चाहिँ छैन।
छ। हजुर। छैन,
किन छैन भने उनीहरूले अहिले मान्दैनन् पनि।
मान्दैनन्।
किन मान्दैनन् भने नेपालमा मैले अहिलेसम्म इतिहासमा मैले अध्ययन गरे अनुसार नेपालमा जति पनि सर्वहारा सांस्कृतिक क्रान्ति भनेर चाहिँ आएका हुन्छन्, कुनै गरिबको छोरो चाहिँ आउन सकेको छैन है, कुनै गरिबको छोरो आउन सकेको छैन।
हुन्छन्, सकेका छैन।
चाहे त्यो एमालेमा हो, चाहे त्यो माओवादीमा हो, चाहे काङ्ग्रेसमा हो, चाहे राप्रपा, काङ्ग्रेसमा पनि त सर्वहारा सांस्कृतिक क्रान्ति भएको होइन र?
भएको हो, भएको भएको भयो।
2007 सालमा क्रान्ति चलेकै त हो नि, भएन र? तर कौना गरिबको छोरोले त्यहाँ चाहिँ के पायो त, होइन?
के पायो त?
यदि चाहिँ जाति रूपबाट चाहिँ हेर्ने हो भने पनि अनि कामी दमाईवादीहरू जो उनीसँग चाहिँ हाबी पुँजीवादी छन् तिनी मात्रै छन्, गरिब चाहिँ लाई कुनैले पनि उनीहरूले केही गर्न सकेका छैनन्।
छन्,
यता एमाले माओवादी काङ्ग्रेसमा पनि हाबीमै छन्।
गरेनन्, छन्।
हो, त्यो भएको कारण हामीले के भनेका छौँ भने नेपाल दलित पार्टीले अब नेपालमा 5% मात्रै पुँजीपति छन्, 5% नेपालमा पुँजीपति छन् हजुर, भनेपछि 25% अर्ध पुँजी छन्, भनेपछि 30%, बाँकी र 70% त चाहिँ गरिब छन् नि।
पुँजीपति छन्। 5% अर्ध पुँजी छन्। गरिब छन्।
त्यो 70% गरिबलाई यदि उनीहरूलाई आफ्नो अधिकारका लागि हामीले जनचेतनामूलक कार्यक्रम गराएर उनीहरूलाई चाहिँ उनीहरूलाई वास्तविक हामी कसरी गरिब भयौँ त, हामीलाई गरिब बनाइएको कि हामी गरिब हौँ भन्ने विषयको जनचेतना जगाएर त्यहाँबाट उनीहरूलाई उठायौँ भनेपछि त यो देश गरिबहरूले चाहिँ चलाउने देश हुन्छ। किनभने यो देशमा श्रम कसले गर्छ? गरिबले गर्छ।
पर्सेन्टेजको आधारमा गरिबहरूले चलाउनु पर्ने देश हुन्छ।
हजुर, हो, गरिबहरूले चलाउनु पर्ने देश हुन्छ।
हजुर,
श्रम कसले गर्छ? गरिबले गर्छ।
गरिबले गर्छ।
हामीले भनेका छौँ यहाँ कुनै पनि काम होस्, अहिले जुन ब्राह्मण क्षेत्रीयहरू जसले जे जे गरे, जुन जुन व्यवसाय गरे तापनि त्यहाँभित्र चाहिँ उनीहरूले लगानी लगाएका छन् पुँजीपतिले भनेपछि तिनै ब्राह्मण क्षेत्रीयहरू अथवा आदिवासी जनजातिहरू नै गरिब मान्छे नै त्यसका चाहिँ नि भित्र गएर काम गरेर परिश्रम गरिरहेको छ। यदि उनीहरूले परिश्रम गर्दैनन् भने त्यो चाहिँ काम गराउने त्यो पुँजीवादीको चाहिँ काम चाहिँ छैन, उनीहरूले गर्नै सक्दैन, उनीहरू त खानै सक्दैन।
पुँजीवादीहरूले पनि काम छैन, उनीहरूले खानै सक्दैनन्, खानै सक्दैनन्।
हो, त्यो भएको कारणले नेपाल दलित पार्टीले स्पष्ट के गरेको छ भने श्रमजीवी व्यक्तिहरूलाई, सर्वहारा व्यक्तिहरूलाई उनीहरूको श्रमको समानता र उनीहरू जो चाहिँ मजदुर छन् अनि उनीहरूको मजदुरको अनि अधिकारलाई सुनिश्चित, श्रमको समानता र चाहिँ उनीहरूको श्रमको चाहिँ मूल्याङ्कन भन्ने चाहिँ हो,
मूल्याङ्कन यो विशेष योगदान दिनेछ पार्टीले।
योगदान दिने छ। हजुर
अब पार्टी जन्माउन र पार्टीबाट जनताहरूलाई प्रभावित बनाउन धेरै कठिन छ नि, कसरी गर्दै हुनुहुन्छ त?
छ। अब यो त यसो छ, अब नेपालको राजनीतिक र अन्तर्राष्ट्रियको राजनीतिक फरक छ। अब हामी त नेपालबाटै सुरु गरेको राजनीतिक छ है।
हजुर।
के छ भने नेपालमा विभिन्न राजनीतिक दलहरू आशीर्वादबाट चलेको इतिहास छ है, परनिर्भर राजनीतिक चलाएका छन्।
चलाएका
यदि उनीहरूले स्रोत रोकिदिए भनेपछि यिनीहरू एक टक अगाडि बढ्न पनि सक्दैनन्, त्यो हामीले देखेका पनि छौँ।
सक्दैनन्, देखाएका छौँ।
तर नेपाल दलित पार्टी आफ्नै मातृभूमिबाट सुरुवात गरेको पार्टी हो, परनिर्भर छैनौँ, हामी आत्मनिर्भर छौँ।
हो, छैनौँ,
आत्मनिर्भर भएको कारणले हामी बरु एक घर एक रुपियाँको चाहिँ अनि सहयोग माग्छौँ, नेपालबाट माग्छौँ, तर चाहिँ कसैको आशीर्वादबाट चल्दैनौँ।
माग्छौँ, चल्दैनौँ,
त्यो भएको कारणले गर्दा हामी यो देशमा अहिले पनि हामीले जो पार्टी चलाइरहेका छौँ, हाम्रै कार्यकर्ताहरूले हामी लेबी दिन्छौँ। हामी अहिलेसम्म आर्थिक सहयोग चाहिँ कहीँबाट पनि उठाएका छैनौँ, इतिहास पनि छैन कुनै चाहिँ कसैले नेपाल सरकारले पनि त्यो किसिमको फेला पार्न सक्दैन।
सक्दैन,
तर हामी यो राष्ट्रिय भेलाको लागि त केही माग्छौँ है, माग्छौँ, तर चाहिँ चन्दा आतङ्क मचाइएर चाहिँ यति दिन बेच्दै नत्र भनेपछि भोलिको दिन यो हामी त्यसरी आतङ्क चाहिँ मचाउँदैनौँ।
माग्छौँ,
किन मचाउँदैनौँ भने मानव समाजको विकास गर्नका निमित्त हामी अगाडि बढेका छौँ भने कुनै मानवले कुनै मानवलाई अनि दबाब दिएर अवहेलना गरेर या चाहिँ उसलाई जबरजस्ती गरेर चाहिँ उसबाट स्रोत तान्नु चाहिँ राम्रो होइन, यो गलत कुरा हो।
मचाउँदैनौँ।
त्यो भएको कारण उसको सो इच्छाले सो विवेकले दिने कुराहरू हो। त्यो भएको कारणले हामीले पार्टी चाहिँ यो प्रक्रियाबाट चाहिँ हामीले पार्टी चाहिँ चलाएको छौँ, अगाडि लगेको छौँ।
अब एउटा प्रसङ्गको कुरा गरौँ। 2070 सालमा संविधान सभाको निर्वाचन भयो, त्यसमा अनुकूलता मिलेन यो पार्टीले भाग लिने।
हजुर हजुर
तर 2074 सालमा संविधान प्रकाशन पश्चात स्थानीय तहको निर्वाचन तेस्रो चरणसम्ममा समापन भयो।
हजुर हजुर,
त्यस पछाडि संसदीय व्यवस्थाको निर्वाचन 2074 मङ्सिरमा भयो। पार्टीको सहभागितामा यहाँको रिजल्ट कस्तो आयो?
एकदम राम्रो कुरा ल्याउनु भयो। हामी 2070को संविधान सभा चुनाव, दोस्रो संविधान सभा चुनावमा अब 69मा पार्टी दर्ता गरिएको कारणले गर्दा हाम्रो त्यो विभिन्न कारणवश हामी त्यो संविधान सभाको चुनावमा भाग लिन असफल भयौँ र त्यसलाई हामीले फेरि ठुलै अनि कमजोरी भयो भनेर पनि हामीले भनेका छैनौँ, किन हाम्रो सुरुवात हो, सुरुवात भएको कारणले गर्दाखेरि।
हजुर, है,
तर हामीले यता जब संविधान सभाको चुनाव भइसकेपछि जब संविधान सभा व्यवस्थापिकामा जब चाहिँ अनि कानुन बनाउने प्रक्रियाहरू चल्यो, त्यो क्रममा हामीले बिचबिचमा हामीले आन्दोलन सङ्घर्ष पनि गरेका छौँ।
चल्यो, गऱ्यो, हजुर,
र हाम्रो आन्दोलन र सङ्घर्षमा हामी दलितै हौँ, दलितै राख्नुपर्छ भन्ने हाम्रो चाहिँ सङ्घर्ष र आन्दोलन भएन।
भएन,
दलित भनेको जात होइन, वर्गमा ल्याउनुपर्छ भन्ने चाहिँ आन्दोलन हामीले गऱ्यौँ।
होइन,
हामी सिंहदरबारको दक्षिण गेट पनि घेराउ गर्न गएका थियौँ।
गऱ्यो,
हामीलाई 6-7 घन्टा चाहिँ सिंहदरबारको अनि प्रहरी कार्यालय वडा कार्यालयभित्र पनि राखेकै हो, स्पष्ट हो।
राखेकै हो, हो,
तर हाम्रो माग के त, हाम्रो प्रधानमन्त्रीसँग पनि हामी भेट गऱ्यौँ, सुशील कोइरालाज्यूसँग।
गऱ्यो,
हाम्रो माग के थियो भनेपछि यदि दलित जात हो भने आधार देखाऊ, के को आधारमा?
के को आधारमा?
यदि श्रमकै आधारमा हो भने त्यो श्रम त अहिले सबैले गरेको छ, ती सबैलाई त्यो जात घोषणा गर।
छ, गर,
होइन, यो व्यवसाय हो, जीविकोपार्जन गर्नको लागि एउटा त नि व्यवसायीकरण गरेको हो भनियो भने हिजो पनि त जीविकैपार्जन गर्नको लागि चाहिँ व्यवसायीकरण गरे होइन र, बाँडफाँड गरे होइन र, हो त्यो बाँडफाँड गरेकै हो भने त्यो अनुसारले त्यहाँ चाहिँ दमन गर्न मिल्ने हो भने अहिले पनि त गर्नु पर्यो, होइन भने त्यसलाई स्वतन्त्रता दिनु पर्यो, होइन, मौलिकता दिनु पर्यो।
बाँडफाँड गरेको थियो, गरे हो, पर्यो, दिनु पर्यो।
अब चाहिँ फलामका काम गर्ने कोही पनि कामीहरू चाहिँ दलित होइनन्, त्यो विभेदकारी होइनन्, उनीहरूलाई छुवाछुत विभेद गर्न मिल्दैन, ऊ मानव हो भन्ने कुरा गर्नु पर्यो, त्यो दमाईलाई त्यो गर्नु पर्यो, कामी अब वादीलाई त्यही गर्नु पर्यो, होइन, गायन सबैलाई त्यो गर्नु पर्यो नि।
होइनन्, होइनन्, मिल्दैन, गर्नु पर्यो।
हिजो कपडै सिलाएको कारणले दमाई बनाइएको हो।